हिमांशु सुन न, अब तिमीलाई थाहा छ होइन, हिजो टिकट आयो मेरो, अब आज जानुपर्ने छ। आज अब म यहाँबाट जान्छु है, राम्रोसँग बस। के गर्ने त, मेरो त फुटी कर्म यस्तै हो, कर्मले जहाँ लिएर गयो त्यहीँ जानुपर्छ। आखिर कहीँ गएर पनि भएन साथी, के गर्ने त। अब कम्पनीले जानै पर्ने भन्छ, त जानै पर्छ, तेरो भिसा सकिएको छ भन्छ, तर हामीलाई थाहा भएको अनुसार चाहिँ 2 वर्ष सकिएको छैन, भर्खर 1.5 वर्ष भएको छ र तेरो भिसा सक्यो जा भनेर कम्पनीले टिकट गरिदियो, तिमी राम्रोसँग बस। के गर्ने त, मेरो यो फुटी कर्म जहाँ गए पनि आखिर कर्मले भाग्यले साथ दिएको छैन। यस्तै सम्झिउँला साथी, म यस्तै सम्झिउँला। तिमी राम्रोसँग काम गर, बस, बेला बेलामा सम्झिने कोसिस गर। म तिमी भनेको एकदमै मन मिल्ने प्यारो साथी हो। घाँसको भात छोड्न सकिएला, तर तिमीलाई मैले छोड्न सकेको थिएन, तर बाध्यताले गर्दा तिमीलाई छोड्न बाध्य भएको छ साथी। म नेपाल जान्छु, म नेपाल गाउँ नै ठिक छ, अब आउँदिनँ फर्केर विदेश। हलो जोतेर खान्छु, हलो जोतेर बाख्रो गोठालो भएर खान्छु। मेरो कर्ममा त्यही लेखेको छ साथी, के गर्ने। जहाँसम्म थाहा पाएँ कि मैले कि मेरो सट्टामा अर्को मान्छे राखिदिएको भन्ने थाहा पाएँ मैले, तर 2 वर्ष सिद्धिएको थिएन, त्यस्तो भयो साथी। के अन्त नि अब तिमी राम्रोसँग बस्छ, उ गरेर बस्छ। हिमांशु सुन न यार, यता सुन न, यता फर्क न यार, कति उता टोलाइरहेको त्यस्तो। हिमांशु सुन न यता। अनि त्यस्तो रोएर पनि हुन्छ त हिमांशु सुन, त्यस्तो नरौ यार, अब किन जानै पर्छ यार, त्यस्तो तिमीले अब जाने बेलामा त्यस्तो आँसु नखसाला न हिमांशु, नखसाला यार, अब जानै पर्ने छ। अब तिमी त्यसरी रोयो भने अब म कसरी जाने त, अब बाटोमा अब म कसरी जाने, मलाई पनि अलिकता ऊ हुन्छ। तिमी त्यस्तो जाने बेलामा नरौ न, प्लिज नरौ, किनकि कर्ममा यस्तै लेखेको छ, प्लिज त्यस्तो नरौ, तिमी नरौ, तिमी समझदार मान्छे छौ यार, थाहा छ मलाई, थाहा छ मलाई तिमीले कति माया गर्छौ भनेर। हामी जहाँ जाँदा पनि, जे जस्तै हालमा पनि हामी सँगै बसिएका, गाउँमा गोठालो हुँदा तिमी र म कहिले छुटेन, थाहा छ मलाई हिमांशु। पौडी खेल्न जाँदा सँगै र स्कुल पढ्दा सँगै, यहाँसम्म कि तिमी र म विदेश पनि सँगै र सँगै काम गरे। आखिर हेर विडम्बना, हेर विडम्बना कस्तो छ, तिमी र म छुट्टिनै परेको अवस्था छ। तिम्रो त अझै 4 वर्ष छ, राम्रोसँग भिसा काम गरेर सिद्ध आफ्नो काम राम्रोसँग काम गर। के गर्ने त, तिमी र म अझै 4 वर्ष छुट्टिन पर्छ। तिमी यहाँ छौ, म विदेशमा, तिमी विदेशमा, म स्वदेशमा भएर पनि हामीले मनलाई पाल्नुपर्छ। हिमांशु त्यसरी रोएर हुँदैन हिमांशु, अब त्यस्तो सानो मन नगर हिमांशु होइन। सुन न यता, अब तिमीले कति राम्रो बाँसुरी बजाउँछौ होइन, अब यति राम्रो बाँसुरी बजाउँछौ, पक्कै पनि अब साथीलाई जाने छुट्टिने बेलामा एउटा मिठो गीत बजाइदेऊ न साथी, एउटा मिठो गीत बजाइदेऊ। तिम्रो ती बाँसुरीको धुन सुन्दा म दिन रात दिन रात ती तिम्रो बाँसुरीको धुनले मलाई मिठो निद्रा आउँथ्यो। अब म कसरी सुतौँ? जाने बेलामा भए पनि एउटा सानो बाँसुरी सुनाइदेऊ नि त नि साथी, सानो बाँसुरी सुनाइदेऊ त, सुनाइदेऊ यार।
राम्रो बाँसुरी छ क्या साथी, तिम्रो यिनै बाँसुरीको धुनले म दिन रात तिमीलाई सम्झने छु साथी, दिन रात तिमीलाई सम्झने छु र म जाँदैछु, तिमीलाई टाटा बाई गर्दैछु साथी।
त्यस्तो नभन यार, त्यस्तो नभन। यो खाडी मुलुकमा को छ र यार तँभन्दा बाहेक को छ र? तँ गयो भने म एक्लै हुन्छु यार, नजा यार। यो खाडे मुलुकमा भन्ने तँ एउटा मेरो साथी थियो यार, दुःख सुखमा तैँले मलाई साथ दिन्थ्यौ।
होइन।
अरू को छ र यार?
होइन, त्यस्तो नभन न यार, त्यस्तो नभन। थाहा छ मलाई।
छैन।
हामी छुट्टिनेको पल भनेको एकदम एकदम मनलाई ढुङ्गामाथि पत्थर बनाएर जस्तै छुट्टिनु परेको छ।
नजा यार, नजा।
के पिर चिन्ता नगर साथी। हामी टाढा भयो भने त के भएर, दिनकै हामी कुरा गर्नेछौँ, एक अर्कालाई भावना साटासाट गर्नेछौँ।
यतैतिर काम खोजौँ न यार, नजा। यतैतिर काम। त्यस्तो नभन यार, त्यस्तो नभन यार।
किनकि तिमी र म भनेको बाल्यकालदेखि नै जन्म दिने आमाले त अलग अलग थियो, तर तिमी र म भनेको एउटा मित्र हो, साथी हो। साथी के हो, साथी हो। सबै मान्छेलाई थाहा होस्, तिम्रो र मेरो माया अमर रहनेछ सधैँ। र किन तिमी त्यति रुन्छौ? जाऊ, 4 वर्ष त हो नि, 4 वर्षमा तिमी आइहाल्छौ अनि सँगै गाउँमा बसौँला खाम्ला यार। किन चिन्ता गरेको तिमीले? त्यस्तो चिन्ता नगर न।
यतैतिर काम खोजौँ न यार, नजा यार, नजा। किनकि मेरो भन्नु कोही छैन यहाँ यार, दुःख लाग्छ मलाई, कोही छैन। दिनकै हेप्छन् मान्छेले, नेपाली भन्नु कोही छैन।
त्यस्तो चिन्ता नगर तिमी, होइन, त्यस्तो चिन्ता नगर। ल है त, म मेरो टाइम पनि भयो जाने बेला, ट्याक्सी पनि आइसक्यो तल, म जान्छु अब है।
नजा यार, नजा।
ल भाइ, राम्रोसँग बस है ल।
जाने बेलामा एउटा गीत त सुनाइदिएर जा यार। त्यही तेरो गीतले म दिनरात सम्झने छु यार। जाने बेला एउटा गीत सुनाइदिएर जान मिठो गीत सुने, तैँले कति राम्रो गीत गाउँछस् यार,
हुन्छ हुन्छ हुन्छ, तेरो इच्छा पक्कै पनि म पुरा गर्छु नि यार साथी, किन चलाउँछस्? ताले एउटा सानो गीत गाइदिएर, ताले एउटा म सानो गीत गाइदिएर म बिदा हुन्छु है त ल।
गीत गाइदिएर।
रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो राति सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो राति सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो राति सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
राम्रोसँग जा यार, राम्रोसँग जा। घरबाट फोन गर, घरबाट फोन गर, सबैले सोधे भनिदिए।
ल राम्रोसँग र ल राम्रोसँग बस है ल त, म गएँ त ल, बाई बाई।
बाई।
राम्रोसँग बस है, बाई बाई बाई
घर गएपछि फोन गर भन्नु, घर गएपछि फोन गर।
बाई बाई साथी, Bye bye.
हुन्छ, घर गएपछि फोन गर मलाई है।
मलाई फोन गर्नु नि ल।
ल म पनि फोन गर्छु।
ल ल ल हुन्छ, म नेपाल पुग्न साथ तिमीलाई फोन गर्छु, अनि राम्रोसँग काम गर ल।
अँ।
म नेपाल पुग्न साथ तिमीलाई फोन गर्छु नि ल। एयरपोर्ट पुगेपछि तिमीलाई भन्छु, म प्लेन चढेँ, म फ्लाइटमा बसेँ भनेर म तिमीलाई फोन गर्छु ल। ल।
चिन्ता नगर, राम्रोसँग काम गर। घरतिर म सबै भनिदिन्छु, एकदम राम्रो छ, ठिकठाक छ भनेर भनिदिन्छु। मेरो केही बिमारीको कारणले गर्दा म फर्केको भनेर भनिदिन्छु, म मिलाउँछु कुरा ल। तिमी चिन्ता नगर ल, राम्रोसँग काम गर। अब 4 वर्ष त हो नि ल।
राम्रोसँग जा है। घर गएर सबैले सम्झिने कोसिस गर, फोन गर। म पनि धेरै बस्दिनँ होला, आउँछु यार। बाई बाई गर। म पनि धेरै बस्दिनँ होला यार, आउँछु है। म पनि 1-2 वर्षमा, 2-3 वर्षमा आउँछु यार, मेरो भन्ने कोही छैन यहाँ यार है। ल बाई बाई जा।